सबैजनालाई नमस्कार। अनि मेरो नाम चाहिँ अभिषेक तामाङ। म चाहिँ विगत 10 वर्ष अगाडि स्वयम्भूको गुम्बामा बसेको थिएँ। स्वयम्भूको गुम्बामा चाहिँ बाबा मम्मीले मलाई लानुभएको थियो। अनि लाने क्रममा चाहिँ म त्यहाँ बसेँ। अनि एक दुई वर्षसम्म सम्पर्कमा हुनुहुन्थ्यो, त्यहाँदेखि सम्पर्क भएन र त्यहाँदेखि म चाहिँ भागेर सडक लाइनमा पुगेर प्रहरीले मलाई समात्यो। अनि म चाहिँ त्यहाँबाट चाहिँ सिपिसिएस संस्थामा पुगेँ दोलखामा। त्यहाँबाट म 2-3 क्लास जति पढेँ। त्यहाँबाट फेरि म निस्किएर भागेँ र अनि फेरि प्रहरीले समात्यो मलाई। र अनि म चाहिँ सोबर भन्ने ठाउँमा परेँ, बौद्ध रिहाब सेन्टरमा परेँ म। त्यहाँबाट अनि म त्यहाँबाट निस्किएर त्यहाँबाट चाहिँ मलाई ट्रेनिङ सेन्टर हाल्यो। ट्रेनिङ सेन्टर हालेपछि म चाहिँ त्यहाँनिर 9 महिनाको ट्रेनिङ गरेँ, कुक ट्रेनिङ गरेँ र त्यहाँदेखि फेरि काम गरेँ मैले। त्यहाँ ट्रेनिङ कम्प्लिट गरेपछि काम गरेँ। काम गरेर फेरि म पहिलाकै ठाउँमा आएँ, फेरि सडकमा आइपुगेँ म काम छोडेर। र अनि त्यहाँदेखि चाहिँ सडकमा आउने क्रममा चाहिँ अनि मलाई चाहिँ आइरिस नेपाल भन्ने संस्थाले चाहिँ मलाई पायो र अनि मैले पाएँ र अनि उहाँहरूसँग चाहिँ मैले बस्छु। र अनि अहिले म पढ्दैछु र अनि पढाइ भर्ना चाहिँ भएको छैन। अनि मेरो पढाइमा चाहिँ बाधा भइरहेको छ जन्म दर्ताले। जन्म दर्ताले गर्दा चाहिँ मेरो भर्ना हुन सकेको छैन र पढाइ राम्रोसँग पढ्न पाएको छैन। अनि अहिले चाहिँ म यहाँ बाबुआमा खोज्न भनेर धादिङ सदरमुकाममा आएको छु। अनि मेरो बाउको नाम चाहिँ सुनिल तामाङ हो। अनि उहाँ चाहिँ डल्ले डल्ले हुनुहुन्छ, अलि मोटो हुनुहुन्छ। आमाको नाम चाहिँ सुनिता तामाङ हो। उहाँ चाहिँ अलि लम्बो हुनुहुन्छ र पातलो हुनुहुन्छ। अनि मेरो दुईवटा बहिनी पनि छ, एउटाको नाम अस्मिता तामाङ र अनि एउटाको नाम पुनम तामाङ।
अनि व्यवहार अवस्थामा थियो। अनि उसले कहीँ बस्न पाए हुन्थ्यो भन्ने कुराहरू गर्यो। ठिक छ त भनेर हामीले राख्यौँ होइन। अनि उसो हामीले बुझ्नु खोज्दा घरको बारेमा बुझ्नु पऱ्यो नि त, अब कहाँको के हो, त्यो नागरिकता बनाउनु पर्ने समस्याहरू आउँछ, सबैको त्यही हो। अनि उसले भन्यो मेरो बुवाले आमाले भन्नुहुन्थ्यो धादिङ चौतारा। अनि हामी गएर खोज्यौँ, त्यहाँ केही पनि पत्ता लगाउन सकिएन। सिमलुङ चौतारा गयौँ हामी, त्यहाँ पत्ता लागेन। अनि त्यसपछि उसले भनेअनुसार बुवाको नाम चाहिँ सुनिल अनि आमाको नाम चाहिँ सुनिता भनेको थियो। अनि एक वर्षसम्म लगभग लगभग त्यहाँ गुम्बामा राख्दाखेरि कुराकानी भेटघाट भइरहेको रहेछ। सँगै चाहिँ बुवामा कहिले आउनु भएन अरे, पालै पालो आउनुहुन्थ्यो अरे लगभग एक वर्षसम्म। त्यसपछि अब दसैँमा घर लान्छु भनेपछि अनि दसैँमा नि आउनु भएन। अनि त्यसपछि फोन पनि लाग्नु छोड्यो। गुम्बाबाटै फोन गर्नु पाउँदो रहेछ हप्तामा एकचोटि जस्तो। अनि त्यो फोन पनि लाग्नु छोड्यो। फोन नम्बर चाहिँ अहिले पनि छ।
उहाँको स्वभाव कस्तो छ अहिले?
एकदम राम्रो छ, पढाइमा राम्रो छ, अलि राम्रो पढ्दैछ। तर स्कुलमा अब अहिले नियम के रहेछ भने जन्मदर्ता नभइकन भर्नै नहुने रहेछ। स्कुलमा हामीले जबरजस्ती पठाएर मात्र छौँ स्कुल ड्रेससहित, तर भर्ना भउन सकेकै छैन। समस्या यहाँनिर छ। ऊ चाहिँ पढाइ कम्प्लिट गर्न चाहन्छ
अहिले कतिमा पढ्दै अहिले सातमा पढ्दै।
अहिले साथमा। उसले एकैचोटि साथमा स्कुलले लिइदियो।
एकैचोटि लिँदै।
अनि हामीले पहिला घरमा सिकायौँ, त्यो हिसाबले उसलाई साथमा एकैचोटि लिइदियो। उसको उमेरले त गाह्रो थियो, साथमा राम्रै गर्दैछ। देखिहाल्यो नि त्यो त। अब जन्मदर्ता नभइकन ऊ अब एक क्लास पुग्दै पुग्दैन, भर्नै नहुने रहेछ स्कुलमा। अहिले सरकारी नियम त्यो रहेछ नि त, जन्मदर्ताको नम्बर नभइकन भर्ना नहुने रहेछ अहिले। फेरि पहिलादेखि यस्तै होला खै त्यो थाहा भएन, अहिले चाहिँ त्यस्तै रहेछ। अनि समस्या छ अहिले त्यो चाहिँ।
बाबु, अनि तिमीले योभन्दा अगाडि बुवा आमा खोज्नतिर मन लागेन कि नखोजेको कि खोज्दा नभेटेको योभन्दा अगाडि?
त्यो नम्बर अब काम गर्ने बेला नि त्यही नम्बरमा फोन गरिरहेको हुन्थ्यो घरिघरि। अनि फोनै उठाउने सुझाव भने त्यहाँदेखि फोन गर्ने छोडिदियो।
कति नम्बर याद छ?
याद छ।
ल भन्नुहोस् त।
9869 24 25 79 आमाको चाहिँ, अनि बाउको चाहिँ 98 40 31 77 10।
यो नम्बरमा पहिला फोनमा तिमीसँग कुरा भइरहेको थियो।
अब बाबा चाहिँ अलि डल्ले टाइपको हुनुहुन्थ्यो अनि मोटो मोटो टाइपको। बाबा चाहिँ हातमा ट्याटु थियो यहाँनिर। अनि मम्मी चाहिँ अलि पातली र लम्बी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ घरमै बस्नुहुन्थ्यो। अनि बहिनी चाहिँ दुईवटा थियो। अब मभन्दा सानै थियो, अहिले कति हुन्थ्यो थाहा छैन।
बहिनीको नाम पनि भनिदिनुहोस् न।
बहिनीको नाम अस्मिता तामाङ अनि सानो बहिनीको नाम चाहिँ पुनम तामाङ।
बुवा चालक होइन, के चलाउनुहुन्छ?
ट्रक। अब म चाहिँ अहिले चितामा बसिरहेको छु, पढाइ गरिरहेको छु। अब कसैले भेटेको छैन, यहाँ नम्बर दिन्छु, त्यो नम्बरमा कल गर्नुहोस्। नम्बर चाहिँ 9841869723,
बिस्तारै भन्नु त।
9841869723।